त हेर्नै रिस उठ्छ।
ममता नै
हग्न बस्दा नि तेरो अनुहार हेऱ्यो भने अलच्छिन लाग्छ जस्तो लाग्छ।
किन यो आज प्रेसर? पानी पानी दिन भन त, त्यो कल्पना कहाँ चाहिँ पानी दिन भन त।
होइन क्या दिदी, किन लेख्नु के जब म रमाउन पाउँदिनँ भन्न।
मैले कति टर्चर खाएँ, can I है सही हुनु तर
ल बरु मैले रमाउनै मिल्दैन भनेदेखि ल कुन कानुनले मलाई प्रतिबन्ध लगाउँछ, लगाओस् न त।
हामी दुइटाले त कति खायौँ खायौँ है अनुपमा सिस्टर। ए अनुपमा सिस्टर, मैले भने नि हजुरको त्यो टाइमको टर्चर र मलाई त्यो हजुरले मलाई म्यासेज गर्नुभएको थियो नि, कसम त्यो आइडी त मेरो उडो है। हजुरको म्यासेज मैले स्क्रिनसट गरेर राखेको छु नि, थाहा छ प्यारी। हामी दुइटा भेट त भएका छैनौँ होइन, तर त्यति बेलाको तपाईँले मलाई बोलेको कुराहरू नबोल्नु नै बेस्ट भन्नेको कुराहरू त कसम होला।
कविता दिदी परोपकारी राम्रो मान्छे हुनुहुन्छ, नराम्रो नलेख्नु। होइन, यस्तो यस्तो क्या साथीहरू होइन, मैले तपाईँहरूलाई के भन्छु भने म सही छु या गलत छु भनेर पब्लिकले तपाईँहरूले जज गर्ने कुरा हो क्या। मैले त भनौँला नि म त ठिक छु भनौँला क्या, तर म ठिक छु भनेर मैले भएन नि त होइन।
तर नि अनुपमा प्यारी, म म्यासेन्जरमा एड छौँ कि हामी जुन कुराले गर्दा मैले नराम्रो भएको थिएँ नि, त्यही मान्छेले मलाई लत्याएको छ क्या।
तपाईँहरूले जज गर्नु पर्यो क्या। यत्रो सामाजिक सञ्जालमा अनेक कुरा फैले, कहिले म केही बोलेको छु भन्नुहोस् न।
त्यही मान्छेले हजुरलाई मैले भने भने सक्ट हुनुहुन्छ हजुर।
म मतलब छैन के, म मेरो तरिकाले चल्छु, रमाउँछु, मलाई शब्द मन पर्यो भने भिडियो बनाउँछु होइन, मलाई गीत मन पर्यो भने भिडियो बनाउँछु, मलाई रमाइलो गर्न मन लाग्यो भने मैले एकछिन भए पनि लाइभ खोलेर यसो रमाइलो गर्छु भन्छु होइन।
तर सहेपछि कहन पाइन्छ, तर आउलान् भगवान्ले दिन देलान्, मैले त्यही भन्छु।
त्यतिखेर मलाई रमाउन दिनुहोस् न। मान्छेको एउटा हुन्छ नि त।
सहेपछि पनि आँखाले देख्छु, गलत रहेछु भने मलाई होस् भन्छु क्या अनुपमा प्यारी मैले।
परेल हेऱ्यो किन
तर त्यही मान्छेले मलाई यति यति गर्यो, सेम बगेको छु जसले साथ दिएको त्यसले यो पब्लिकमा मैले पीडा दिएको हो नि सेम माया मलाई कस्तो भयो।
के अचम्म। त्यही त भनेको, हेर्नु न सिस्टर होइन, मैले आउँछन् के फलानु I love you, भिसको I love you, त्यो I love you, मलाई त्यो होइन क्या।
तर मान्छे चाहिँ कस्तो घटियासम्म हुँदा रहेछन् त्यो त मैले अहिले प्लेटफर्ममा, किनभने चाहिँ म लिगली छु, प्लेटफर्ममा बोल्नु मिल्दैन।
जसलाई मनपर्छ मैले भने त होइन, हजुरहरूलाई म मनपर्छ भनेदेखि मेरो लाइफमा आएर लेख्ने, दिपा दिदीलाई मनपर्छ भने दिपा दिदीको लाइफमा जाने, अर्कोलाई मनपर्छ भने अर्कोको लाइफमा जाने लेख्ने होइन।
तर म बोल्ने दिन चाहिँ नि खुलेर बोल्छु, विरुद्धमै बोल्छु। त्यति बेला मलाई कसले नराम्रो भने पनि केही फरक पर्दैन होला, मैले त्यति अत्याचार सहेको छु क्या, खुलेरै बोल्छु क्या।
मेरो भनाइ भनेको त्यो हो क्या।
हो नि,
हो र सुषमा सिस,
म पब्लिक केही गर्दिनँ तर प्यारी, तर त्यो मान्छेको लागि एकचोटि चाहिँ म प्लेटफर्ममा बोल्छु, जेसुकै होस्।
हो र त्यस्तो लाग्छ तपाईँलाई?
यस्तो भएको छ नि मलाई, कुरै नगर।
ए के कुरामा भन्नुहोस् त?
त्यो सहनु त्यो हुन्छ नि, आफूसम्म ठिक छ क्या, बच्चालाई अट्याक गरेपछि मुटु यत्रो भएर आएको छ, यत्रो यत्रो भएको छ मुटु।
ल हेर्नुहोस् न त, घोप्टी पर्नु न। तपाईँ त रियल आइडी चलाउने भए पो मुटु नभएको मान्छे, यस्तो मान्छेले बोलेर मलाई त केही हुन्न।
नाटक नगर्छु।
तपाईँलाई त माथि स्वर्गमा पुऱ्याइदिन्छु, हार्दिक श्रद्धाञ्जली भनेर।
आज यसलाई के भन्छ,
जे होस् स्वर्गमा बास होस् होइन, नर्कमा नडुब्नु होला।
तपाईँको यो फलो गर्नु भएको रहेछ, तपाईँलाई मैले चिनेँ, जोइन रुखमा लाइभ आइज, मैले हुन्छ कि म एकदम स्टोरी भन्छु कि कति निर्दोष सुले माया म्यासेन्जरमा कुरा गर्नु त है, कति बोल्न मन लाग्थ्यो।
हार्दिक श्रद्धाञ्जली सुषमा सिस्टर। स्वर्गमा राम्रोसँग जानु ल सुषमा सिस्टर।
अब खाना पकाउनु बेला भयो है, सबैजनालाई रमाइलो गर्नु। हस् हस् नानी जाऊ, रुक्न कान्छी त नि लाइभ आइज, म जोड्छु तँलाई।
सबैजनाले एकचोटि टु पारेर शङ्ख बजाइदिनुहोस् यो के भन्छ सुषमा सिस्टरको लागि।
तिनजना खेल्न मिल्छ। तर नि एक त्यो विरुद्ध चाहिँ एकजुट भएर बोल्नुपर्छ माया। छोरी मान्छे भएर भिक्टिम कार्ड प्ले गरेर यतिसम्म गरेको छ, त्यो कुरा चाहिँ कसम मैले त सबैजनालाई जोडेर एकदम भिक्टिम कार्ड प्ले गरेको छ नि, जुन अत्याचार गरेको छ नि, त्यो चाहिँ म त अह
सुषमा मरेकोमा यसो शङ्ख बजाइदिनु है साथीहरू, कसैसँग शङ्ख छ भने।
त्यसलाई फेरि के रिस उठ्यो।
के हो मायालु, यहाँ शङ्ख बजाउने कहाँनिर छ अप्सन, मलाई सिकाउनु त, म बजाइदिन्छु सुषमा मऱ्यो भनेर।
त्यही त, त कस्तो मान्छेले मलाई फलो गरे कि त त्यही होस्, मलाई थाहा छ। त तेरो म तँलाई कोमामै पुऱ्याइदिएँ मैले, जा बरु जा, त त्यही होस्। हाँसिस एकचोटि, तँलाई झट्का पर्यो, मैले इन्डाइरेक्ट भनेको कुरा हाँसिस अनि आएर नराम्रो लेखिस्, तेरो टाइपिङ म चिन्छु अलक्षिणा। सम्हाल बच्चा बच्ची, अरू कतिजनालाई सम्हाल्छे, सम्हालेर बस।
ए अरू
मलाई रिस उठिरहेछ, मेरो छुट्टै द्वन्द्व।
राम राम माया के बोरे हो, त्यो मान्छे मर्दाखेरि राम राम भन्दै लान्छ नि, लास होतै भएको क्या।
मलाई जोड न लाइभ बस न, उताबाट आइज, उताबाट आइज न, लाइभ बस, म लिन्छु।
यस्तो राम राम सत्य राम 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 सत्य राम स्वर्गमा बास हो सत्य राम राम भन्दै लान्छन् नि।
है के के भएको, के के भएको है, कस्तो छ कस्तो छ। मैले तुलुलाई पनि सेयर गरेको थिएँ, तुलु पनि सक्ड भएको नि हो र भन्दै थियो, हो नि भने तुलुलाई पनि मैले सेयर गरेको थिएँ। कन्ट्रोभर्सीमा चाहिँ नआइज है भन्दै थियो।
यसलाई अहिले नि दिदी सरी सिस सरी सिस सरी सिस रे,
ल सरी दिनुपर्छ, सरी मायाकोलाई छोडिदेऊ।
कस्तो सरी दिन पर्छ?
प्रेसर बढाउन नबढाउन भन्नु कविता दिदीलाई अरे नम्रताले, म उता डराएर यता आइकिम भन्ने छिन्।
सम्झना नबोले यस्तो रे।
जानकी दिदी दर्शन के छ दिदी?
सम्झनाको मैले जुठो बारिसकेँ त, त्यो शङ्ख बजाउने ठाउँ चाहिँ नदेखेर हो के।
के भएको कुल भन त रे?
यो कविता सिसलाई किन जिस्काउनु भगवान, आफ्नो आफ्नो गरी खानु नि रे। खोइ के बेला बेला यसो भिरुङ्गी लाएर आउँदा हुन् कि औडाबाट। त डबल ट्याप लास्टै कमी भयो साथीहरू मलाई।
के भएको खासमा कारण के भन्छ अरे दिदी? के होइन ब्याड कमेन्ट गरे अरे, अनि त्यही भएर बहिनी सन्किरा
होइन के ब्याट पनि होइन के दिदी, फलानु मनपर्छ रे, ढिस्को मनपर्छ रे, I love you रे, अनि मेरो लाइफमा नाम नल्याऊ भन्नेको क्या मैले। अनि के ओ त्यत्रो रिस अरे, अझ फेरि म्यासेज थप्ने क्या। अनि म कसैसँग रिसै छैन।
ट्रिगर गर्न आएका हुन् के? ट्रिगर गर्नलाई मान्छे यसको सहन सक्ने क्षमता कति छ, यसलाई हाइपर गर्नुपर्छ। ट्रिगर गरेपछि यसले दुई चारवटा वचन नराम्रो भन्छे भनेर हो, बाले दिनुहुन्न।
शङ्ख लिन मन्दिरमा जाँदैछु ल दिदी रे। हस् ओके ओके, छिटै लिएर आउनु ल, म फुकिहाल्छु भू पारेर।
मलाई त बेला बेलामा तुलसाले दिन्छन् नि कमेन्टको रिप्लाई, चिल पारामा मलाई त्यस्तै दिन मन लाग्छ।
होइन कि साँच्ची म एउटा कुरा नि साथीहरू होइन, तपाईँहरूले म बोलेको सुन्नु भएको भने त्यो पछि दिमागमा नि सेट गर्नु होला होइन। मलाई जो मान्छेले अत्याचार गर्छन्, खेदो गर्छन् नि, त्यो मान्छेको मैले ठ्याक्क ठ्याक्क सुन्न पाउँछु के। जस्तै नि दिदी पोहोर साल नि होइन, मलाई यति गाह्रो भयो सहनलाई, यति गाह्रो भयो, केटी मान्छे होइन, एउटा केटा मान्छे भएर पनि मलाई त्यतिसम्म गर्यो क्या।
मैले नि हजुर दिपा कोइराला सिङ्गल लिन जानु होला अब रे, म के लिन जानु होला अब रे? कहाँ जाने, के दिन जाने? बस यहाँ म सुन्दैछु भन्न।
मेरो कुरा सुन्दिनस्। अनि त्यो मान्छेले नि होइन, मैले के भने तेरो एक दिन न एक दिन त देख्न पाउँछु होला भनेर भन्दा मेरो केही देख्न पाउँदिनौ भन्थ्यो त्यसले केटाले होइन। लास्टसँग त्यो केटाको अहिले दुइटै खुट्टा ठनक ठनक के।
मान्छेले धेरै अहङ्कार गर्नुहुन्न। मैले पनि भगवान् त म त्यसरी पब्लिक प्लेटफर्ममा म भन्दिनँ कसैलाई पनि, तर सहन पर्छ, कहन पाइन्छ, त्यही वेटमा चाहिँ।
अब के भन्छ जानकी सिसलाई को हो भन्ने कुरा तपाईँलाई लाग्छ भने, कसको कुरा हामीले गरेको भन्ने जस्तो लाग्छ भने, नेपालगञ्ज घर हुने मान्छे अस्ति एकजना अन the spot बितिहाल्यो, दुईजना ड्राइभर होइन, एकजना अन the spot बितो, त्यो न्युजमा पनि आयो। एकजना एकदमै जिगज्याग तरिकाको चाहिँ घाइते के भनौँ न, अब त्यो बाँच्नुभन्दा नबाँच्नु राम्रो छ नि, त्यो मान्छेको कुरा गरेको हो।
त्यो दिपा कोइराला मितिनी हुँदो रहेछ। घरे बाबु भन्दा नमस्ते लीला गिरी सिस्टर, ठिक छ हजुरको के छ?
सहन गाह्रो हुन्छ, एक दिन देख्न पाइन्छ एकदम एकदम।
पाइन्छ।
पाप गरेपछि भोग्नु पर्छ
अब आज पनि एउटा कुरा सुने, जुन कुरा लगाइएको थियो सबैजनालाई सम्प्रेषण भएर रहेछ त। यो कुरा त मैले गर्न पर्यो कहाँ सम्बन्धित निकायमा।
के। मलाई त त्यो केटाको बारेमा त मलाई त त्यसको फोटो नै पोस्ट गरिदिउँ कि जस्तो लागेको थियो दिदी, कस्तो त्यो खबर सुन्दाखेरि त।
यो कुरा हो। अब छ नि, तँलाई भन्छु, मैले जे खोजिरहेको थिएँ त्यो भेटे भेटे जस्तो भए भेट्न then. कहिले सकेला 14 19 20 गते कहिले होला भनी छु।
डबल ट्याप अलिक बढाउनु त साथीहरू। यो आफ्नै तालमा चाहिँ यसलाई म्युट हानिदिन्छु ल खा। बाट मेरो कुरै सुन्दिनँ यार।
सुनिछु क्या सुनिछु।
बोल अब।
ल त्यसले मलाई म्युट हानी गाइज, गाली गरौँ त्यसलाई, सुनिदिने अब यसलाई गाली गरौँ।
हेलो।
हजुर हजुर अस्मिता खोइ
अस्मिता छैन।
हाम्रोमा खान आउने हो, कहाँबाट थाहा हुन्छ हामीलाई, थाहा छैन।
कता कुरा गर्नेहरू चाहिँ नेपालमा सबै चोर छन्, कसको घर पर्नु कसले सुन्छ र हाम्रा कुरा अरे। कस्ता कुरा गर्ने हो र सिस, नेपालमा सबै चोर छन्, कसको भर पर्नु छ र पर्नु कसले सुन्छ र हाम्रा कुरा अरे। हो नि, सुन्न त सुन्दैन मिस्टर परदेशी, तैपनि आफ्नो कुराहरू राख्नु चाहिँ पर्छ। अब सुन्ने नसुन्ने भन्ने कुरा त यो राज्य नै, यो निकाय नै चोर भ्रष्टले सम्हालेको छ। अनि जसले गलत गर्छ त्यो मान्छेको पछि लाग्छ कानुनदेखि लिएर सबै, जसले सहीको बाटो हिँड्छ त्यसलाई चाहिँ उही घिटी घिटी रहेछ भन्ने कुरा त मैले धेरै बुझ्दैछु। कति कुरा आफूलाई परेर पनि भएको छ, कति कुरा नपरेर पनि बुझ्दैछु होइन, अरूको कुराले पनि बुझ्दैछु। यस्तै हो, के गर्नु, लड्नु त पर्यो, सास हुन्जेली आस हुन्छ भन्छन् नि, त्यस्तै हो सबै कुरामा। ठिक गरी म्युट गरी छे, सुन्दिनँ म यसको कुरा, मेरो कुरा नि सुन्दिनँ। यहाँ मलाई आयुषाले जोइन गर भन्, ती मार्छ होला त्यो त हो नि सिस, हो नि, सास हुन्जेली आस त गर्नु पर्यो। सर हुनुहुन्छ कि को हुनुहुन्छ? म परदेशी माइलो भनेपछि सर नै हुनुहुन्छ। रिम्याच गर्नुहोस् म्याडम, म्युट गर्नुभएछ। अब म नि भात पकाउनु जाने हो। बत्ती बालेन। यो के लाइछु मैले, यो कसरी हटाउने? अहिले पो याद आयो, यो कसरी हटाउने? काली नै ठिक छ क्या म त। ल ल गीत बजाउनु बरु म नाच्छु। नाच्यौ साँच्चीकै
लौ न डबल ट्याप गरौँ साथीहरू, लु छिटो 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 छिटो,
नाच्यौ। म्याडमकोमा अस्मिता खोज्दै मान्छे आएछ, सन्तोष भएर कविता म्याडमकोमा अस्ति होला।
डबल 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 डबल, छिटो छिटो गरौँ न, छिटो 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 छिटो। कविता दिदी हजुर, कविताजी हजुर
ओइ कोही कोही एक सुन्न कान्छी, दाइले फोन गरेको थियो कि? ओइ कान्छी,
सन्चै हुनुहुन्छ?
कस्तो मलाई म्युट गरेको छैन यसले।
मलाई साथीहरू कसैले नचलाउनु होइन, म पनि तपाईँहरूलाई चलाउँदिनँ, मलाई माया गर्नुहोस्, म पनि तपाईँलाई माया गर्छु। हस्।
नानी यो फुली हेर है, अया बुझेको रहेछ,
दिपा शर्मा के बोल्दैछ नाक पक्रेर?
हेर फुलीलाई, यहाँ हेर, आए नाक बुझेछ कि नानी। यसलाई पनि म म्युट गर्छु, दिदी भन्छ है सुनिन्न। यसलाई पनि म म्युट गर्छु, दिदी भन्छ है सुनिन्न। भएर फालिदियो, नर्छ होला अहिले मलाई, त्यो हालेको भएर फालिदियो, मरिगेँ म। नानी
है
यहाँ हेर्न, यो यसरी यसरी यहाँ हालेको त फालिदियो आए।
हुँदैन नि त्यस्तो गर्न।
नेपाल विदेशको नम्बर हाले यसो गरेको त फालिदियो। दिदी अस्ति कविता दिदीकोमा लाइभमा गएर म्यासेज गरेको, मेरो प्रोफाइल हेर्ने मान्छे 15 जना, सातो किन सातो जानु पर्यो र कान्छी? गोदाम गोदाम के अरे आइसालाई छैन लाइभ छैन, सबै फेक मात्र रे हो र। हेलो दिजु, दर्शन दर्शन, मिस you काली सानो। यो दिदी कता गयो? कमेन्ट गर्दा न। तातो गएर फलो गर्दा हैरान आफूलाई किन फलो गर्नु पर्यो? फेक आइडी त कोदाउँछन्, अझ कसैलाई सपोर्टिभ लेख्नुपर्छ म्यासेज, बस पुगिहाल्यो। यो को कहाँ हो के छ यसको नालीबेली खोज्छन्। Thank you so much,
यो ID पनि है, यो नाम पनि
thank you so much sister, miss you Kali सानो। म नि हजुरको भिडियोहरू हेर्छु ल।
शर्मिला हमाल, शर्मिला हमाल चुम्मा गरेको प्रोफाइल छ।
त्यही भएर यता आएको मरे।
यति नगरी त ठाउँमै आएनन् केटीहरू, अनि ठाउँमा त ल्याउनु पर्यो नि।
ओ यता ट्याप ट्याप गर्न आयो सोफिया, उता गाली उता उता गरेर मात्रै हुन्न भनेर आउनु दिदी चितवन घुम्न रे। म नानीको एसएलसी पछाडि आउँछु, काम छैन, कति लाइभ सेयर गर्छु, ट्याप ट्याप गर।
केटीहरूलाई यति नगरी यति नगरी ठाउँमा आएनन् क्या दिपा दिदी, थाहा छ? ढ्याक्क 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 पारिदिइहाल्ने कि।
पक्का ल, नानीको एसएलसी पछाडि आउँछु, घर आउँछु। नमस्ते, के छ सोफिया सिस्टर? दुवैतिरको हल्ली चल्ली मलाई भेट्ने है फेरि। ल फोन नम्बर फाल ल, भेट्नुपर्छ। यो नयनले नि दिक्क बनाएको छ चितवन आइज भनेर, भेट्छु। आउँदा हुन्छ कि जाँदा हुन्छ, भेट्न चाहिँ त्यतिखेर चाहिँ अब पस्छु। ठिकै छ अरे। ए गिफ्ट हान्ने होइन, इनबक्समा आउनु, म नम्बर दिन्छु ल नानी ल।
र दिपा दिदी मलाई फलो ब्याक दिनु न रे।
दिपा दिदी त्यस्तो ठुलो युजर होइन, बल्ल 2000।
यो कुलदीप कि सुलदीप भन्ने अहिले तँलाई अहिले म अहिले ट्याटु देखाइदिन्छु, पक्न एकछिन।
अझ यसलाई रिस के अरे, त्यस्तो ठुलो युजर होइन, अनि बल्ल 2000सम्म ब्याग दिइहाल्छु, टेन्सन नगर्नु। ए भो के अरे सबैजनालाई चाहिँ के अरे नारी दिवसको दिन चाहिँ थापा गाउँमा चाहिँ प्रोग्राम छ। को को काठमाडौँमा हुनुहुन्छ तपाईँहरू आउन भ्याउनुहुन्छ भने म पनि हुन्छु। मेन्टल हेल्थको प्रोग्राम छ, त्यसपछिबाट रक्तदान कार्यक्रम।